हजुर सन्दीपजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार सुशीलजी, म यहाँहरूलाई यहाँ सम्पूर्ण टिमलाई म नमस्कार गर्न चाहन्छु।
हजुर, तपाईँ अहिले कहाँ हुनुहुन्छ?
सुशीलजी, म अहिले बागबजारमा हाम्रा विकास चन्द्र श्रेष्ठज्यूको दाईको घरमा म अहिले आइराखेको छु, जहाँ विकास चन्द्र श्रेष्ठ र उहाँको परिवार र शिवान श्रेष्ठ हुनुहुन्छ। म केही हाम्रा दाताहरूले दिनुभएका रकमहरूलाई हस्तान्तरण गर्नलाई अहिले म उहाँको घरमा आइराखेको छु।
ल भन्नुहोस् त, अनि अहिले कस्तो छ अहिले उहाँको होइन शिवान श्रेष्ठको अवस्था कस्तो छ?
अहिले आउँदाखेरि त भर्खर बाबु सुतिराख्नु भएको छ। बच्चालाई अलिकति पिसाब रोकिँदाखेरि चाहिँ धेरै नै गाह्रो हुने अवस्था मैले पनि प्रत्यक्ष आँखाले देखिराखेको छु भने पिसाब जब शरीरबाट गइसकेपछि उसलाई चाहिँ अलिकति सजिलो हुँदो रहेछ र उसले बल्ल निदाउन सकिँदो रहेछ। उसलाई अब छिटोभन्दा छिटो, सक्दो छिटो चाहिँ अब इन्डियाको दिल्लीको हस्पिटलमा लिएर जाने उहाँहरूले चाहिँ तयारी गर्दै हुनुहुन्छ।
ल अहिले अब हाम्रा सहयोगी मनहरूले प्रत्यक्ष जोडिएर विभिन्न तरिकाबाट सहयोगहरू दिइरहनु भएको छ शिवान श्रेष्ठ बचाउ अभियानका निमित्त।
सुशीलजी।
यहाँले अहिले कति जति सङ्कलन गर्नुभयो र कति हस्तान्तरण गर्दै हुनुहुन्छ सन्दीपजी?
सुशीलजी, म आज केही दाताहरूले, जुन दाताहरूले हामीलाई चाहिँ सहयोग शिवान श्रेष्ठको हाम्रो जुन अभियान छ शिवान श्रेष्ठ बचाउ भन्ने अभियान छ, त्यो अभियानलाई जुन जुन दाताहरूले सहयोग गर्नुभएको थियो म एकचोटि उहाँहरूको नाम लिएर म चाहिँ सो रकम चाहिँ हस्तान्तरण गर्न चाहन्छु। यस्तै गरेर काभ्रेस्थलीबाट राम थापाज्यूले आज मात्रै 5025 रुपियाँ उहाँले सहयोग गर्नुभयो भने चितवनबाट शोभलक्ष्मी तामाङ ज्यू आमा हुनुहुन्छ, उहाँ बुढी आमा हुनुहुन्छ, उहाँले 10,151 रुपियाँ हाम्रो शिवान श्रेष्ठ बचाउ अभियानलाई सहयोग गर्नुभयो भने भक्तपुर सूर्य नगरपालिका वडा नम्बर 1 नालिन चोक श्री शान्ति भैरव महिला विकास बहुउद्देश्य सहकारी संस्थाबाट श्री देवी केसीज्यूले 7,210 रुपियाँ सहयोग गर्नुभएको छ भने नेपालगञ्ज धम्बोजी वडा नम्बर 2बाट रुक्मणी आचार्य, कमला डाङ्गी, सीता खनाल, किरण शाह, शारदा भण्डारी र एम खत्रीज्यूहरूले उहाँहरू सम्पूर्णले मिलेर रु 7,000 रुपियाँ नेपालगञ्जदेखि सहयोग गर्नुभएको छ भने भद्रपुर झापाबाट दानकुमार श्रेष्ठज्यूले 5,150 रुपियाँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ। त्यस्तै बाँसबारी चक्रपथबाट ज्योति राणाज्यूले 5,055 रुपियाँ सहयोग गर्नुभएको छ भने मडिकाटारबाट रविन्द्र गुरुङ तथा सुनिता गुरुङज्यूले रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यस्तै लोकन्थली शिवनगर टोलबाट भगवती खड्का आमा हुनुहुन्छ, उहाँले रु 1,000 रुपियाँ सहयोग गर्नुभएको छ भने गट्ठाघरबाट वर्ष 8को एकजना बालक हुनुहुन्छ, उहाँले पनि म मेरो भाइको लागि म केही सहयोग गर्छु भनेर सबी आले हो उहाँ भाइको नाम, 8 वर्षको हुनुहुन्छ, उहाँले 4,545 रुपियाँ उहाँले चाहिँ सङ्कलन गर्नु सहयोग गर्नुभएको छ भने त्यस्तै गरेर टङ्गालबाट एकजना सहयोगी दाता हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो नाम नभन्ने शर्तमा मेरो नाम चाहिँ नलिदिनु होला, तर म शिवान श्रेष्ठको लागि रु 10,000 रुपियाँ सहयोग गर्छु भनेर उहाँले सहयोग गर्नुभएको छ भने आज म उहाँलाई टोटल 65,136 रुपियाँ चाहिँ म हस्तान्तरण गर्दैछु। सुशीलजी।
65,136 रुपियाँ भन्नुभयो होइन?
हजुर सुशीलजी।
अब हाम्रा विभिन्न सहयोगी मनहरूले दिनुभएको यो सहयोगका निमित्त हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र हामी दृश्यमा देखिरहेका छौँ 5 महिनाको शिशु शिवान श्रेष्ठ, जसको कलेजो बिग्रिएको छ र उहाँलाई भारतको कुनै सुविधा सम्पन्न अस्पतालमा लगेर उपचार गर्नुपर्ने खाँचो छ र छिटोभन्दा छिटो त्यहाँ लाने तयारी पनि भइरहेको छ। अनि अरू के छ अब शिवानलाई त्यहाँ लानको लागि के के तयारी प्रक्रियाहरू के रहेछ सन्दीपजी? हजुर,
सुशीलजी, अब अहिलेसम्म नेपालमा चाहिँ धेरै प्रयासहरू गर्नुभएको थियो, गर्नुभएको छ विकास चन्द्र श्रेष्ठज्यूले। धेरै ठाउँमा उहाँ डुल्नुभयो, धेरै हस्पिटलमा धाउनुभयो, धेरै डक्टरसँग उहाँले सम्पर्क गर्नुभयो, तर नेपालमा चाहिँ बाबुको चाहिँ उपचारको चाहिँ एकदमै सम्भव चाहिँ देखिएको छैन र अहिले उहाँलाई डक्टरहरूको सल्लाह अनुसार सबभन्दा ढिलोमा 10 दिन नभए त्योभन्दा चाँडो जसरी हुन्छ छिटोभन्दा छिटो उहाँलाई चाहिँ दिल्लीको म्याक्स हस्पिटलमा चाहिँ लिएर जाने भनेर उहाँहरूले चाहिँ प्लानिङ गरिराख्नु भएको छ भने अहिले फ्लाइटको प्रतीक्षामा उहाँहरू हुनुहुन्छ। फ्लाइटको व्यवस्था भएमा फ्लाइटबाट नै बाबुलाई लिएर जाने सजिलोसँग, यदि बाई the way फ्लाइटको व्यवस्था भएन, फ्लाइटबाट गाह्रो भयो, अब लान नसकिने अवस्था रहेछ भने बाहिरको बाटो हुँदै भए पनि हामी छिटोभन्दा छिटो ढिलोमा 10 दिन सन्दीप सर, नत्र भने एक हप्ताभित्र हामीलाई जसरी पनि नयाँ दिल्लीको म्याक्स हस्पिटलमा पुगेर बाबुको औषधि उपचार उहाँको जे जे अगाडि गर्नुपर्नेछ त्यसको लागि चाहिँ हामी पुग्नुपर्नेछ भनेर उहाँले मलाई जानकारी
अहिले चाहिँ के यो हवाई उडानकै कारणले गर्दाखेरि ढिलाइ भइरहेको हो?
होइन सर, उहाँको चाहिँ जुन एउटा डकुमेन्ट्सहरू यो प्रत्यारोपण गर्ने बेलामा डकुमेन्टहरू, सरकारी डकुमेन्टहरू जुन बनाउनु पर्ने, सरकारी कागजपत्रको तयारी गर्नुपर्ने, पैसाको व्यवस्था गर्नुपर्ने, यी विभिन्न कारणहरूले गर्दाखेरि अलि ढिलो भइराखेको छ। तर अब चाहिँ उहाँहरू जानको लागि तयारी गर्दै हुनुहुन्छ। म यहाँलाई जानकारी गराउन चाहन्छु, हाम्रो अभियान सुरु भएदेखिबाट आजको हिजोको दिनसम्म उहाँको खातामा 9,30,000 रुपियाँ जम्मा भइसकेको छ सुशीलजी। भने दाताहरूबाट सहयोग आउने क्रमहरू उहाँलाई जारी भइराखेको छ। उहाँलाई फोनहरू पनि बारम्बार आइराखेको छ। हिजो बेलुकासम्म उहाँको खातामा 9,30,000 रुपियाँ जम्मा भइसकेको छ भने आज मैले आफैले 65,136 रुपियाँ हामीले चाहिँ हाम्रो दाताबाट सङ्कलन भएको रकम हस्तान्तरण गरिराखेको छु। त्यस्तै गरेर अहिले अटोमोबाइलका हाम्रा राजु हाम्रो सरहरू पनि उहाँ अहिले कुरिराख्नुपर्छ, आइराख्नुपर्छ बाटोमा, सायद उहाँहरूसँग पनि अरू रकमहरू पनि छ र उहाँले पनि आफ्ना केही रकमहरूलाई व्यवस्था गरिराख्नु भएको छ। र मुख्यतः गर्दा त आर्थिक स्थितिले गर्दा केही ढिलो भएको र कागजपत्रले गर्दा केही ढिलो भएको हो सुशीलजी।
र यो ढिलाइका कारणले गर्दा स्वास्थ्यमा असर पर्ने नपर्ने के भन्नुभएको छ डाक्टरहरूले? त्यहाँ तपाईँले सोध्नुभयो विकास चन्द्र श्रेष्ठलाई?
सुशीलजी, मैले कुरा गरेको थिएँ, जति ढिलो गर्यो त्यति गाह्रो हुन्छ होला बाबुलाई भन्दाखेरि उहाँहरूले फर्मालिटी जुन उहाँ बाबुको बच्चाको जुन चेकअपहरू गर्नुपर्ने छ त्यो गरिराख्नुहोस् र अबको बेलामा चाहिँ अब चाहिँ धेरै ढिलो चाहिँ नगर्नु होला, छिटोभन्दा छिटो आउनु होला। र उहाँले हस्पिटलहरूलाई पनि मेन अब जहाँ कहाँ सस्तो हुन्छ, कहाँ सजिलो हुन्छ र कहाँ आफूलाई सुविधायुक्त हुन्छ त्यसको लागि पनि उहाँले चाहिँ कुरा गरिराख्नु भएको छ भने उहाँले विभिन्न चेन्नईको डक्टरहरूसँग भने अपोलोको डक्टरहरूसँग म्याक्सको, दिल्लीको म्याक्सको डक्टरहरूसँग चाहिँ उहाँले काउन्सिलिङ गरिराख्नु भएको छ र नेपालका धेरै डक्टरहरूसँग चाहिँ उहाँले काउन्सिलिङ गरेर अहिले चाहिँ दिल्लीको म्याक्स हस्पिटलमा लिएर जाने चाहिँ उहाँले निर्णय गर्नुभएको रहेछ।
भनेको अबको 10 दिनमा विकासजीलाई म देखिरहेको छु। विकासजी नमस्कार, उहाँ के भन्न चाहनुहुन्छ? विकासजी अब के कति दिनपछि लाने तयारी भइरहेको छ?
सुशीलजी, म रकम हस्तान्तरण गर्दैछु उहाँलाई। यो हाम्रो दाताबाट उठेको रकमहरू हो जुन मैले आज हस्तान्तरण गरेको छु। सुशीलजी, अब हाम्रो अब सर
धन्यवाद विकासजी। हजुर हजुर। अनि विकासजी अब कति दिनभित्र लाने तयारी? ढिलाइको कारणले गर्दा हाम्रो अहिलेको चासो भनेको ढिलाइको कारणले गर्दा सिवानको स्वास्थ्यमा केही नकारात्मक असर र जोखिम त हुने छैन भन्ने कुरामा तपाईँले कतिको बुझ्नुभयो? डाक्टरहरूसँग सोध्नुभयो कि भएन? छिटोभन्दा छिटो लाने कुरामा किन ढिलाइ भइरहेको छ विकासजी?
हजुर, हामीले डक्टरहरूसित पनि सल्लाहहरू गरेको थियौँ, बाबुलाई अब यसरी राख्दाखेरि केही प्रब्लम हुन्छ कि भनेर कुरा गर्दाखेरि अब प्रब्लम त तपाईँको त्यतिको अलरेडी छँदैछ, त्यो दिन प्रतिदिन जसरी पनि बढ्दै जाने हो। अब तपाईँको डकुमेन्टेसन जबसम्म तयार हुँदैन र तपाईँको यो फ्लाइटको हामी सबभन्दा अहिले चाहिँ हामीलाई सबभन्दा गाह्रो गरिरहेको चाहिँ फ्लाइटले गर्दा छ। अब न अहिले हामीले डकुमेन्टेसन आजसम्म हामीले लगभग सबै तयार गरिसक्यौँ, तयार भइसक्दा पनि अब हामीलाई चाहिँ तपाईँको जाने कसरी भन्ने कुराले चाहिँ हामीलाई पिरोलिरहेको छ। अब हामी डक्टर यो हस्पिटलमा जाने भनेर हामी स्योर पनि भइसक्यौँ। अब त्यहाँ गएर प्राइमेरी टेस्टको लागि हामी जति सक्दो चाँडो जानुपर्ने हो। अब लिभर चेक गरिसक्नु भन्ने कुरा छ।
भनेपछि अब कति दिनभित्र जान सकिन्छ? अहिले चाहिँ औपचारिक कागजातहरू बनाउनका निमित्त होइन कति समय लाग्ने छ, कतिको छिटो छिटो काम भइरहेको छ? अहिले रोकिएको विषय चाहिँ के हो? लगभग अब भनौँ न प्राथमिक चरणमा खर्च गर्नको लागि रु 9 लाख, अब अहिले पनि केही बढिरहेका छन्, 8-10 लाख 10 लाख जति रकम लिएर अहिले जान सकियो भने हामीले पहिला पनि भनेका थियौँ यो अभियानमा थुप्रै सहयोगी मनहरू आइरहनु भएको छ र बाँकी सहयोग जुटाउँदै पठाउँदै पनि गर्न सकिन्छ।
हजुर,
अहिले चाहिँ अब कति दिन ढिलाइ होला? ढिलाइ भएको मुख्य कारण के हो त?
अब मेन कुरो अहिलेसम्मको ढिलाइ हुनु कारण चाहिँ हाम्रो यो पेपर डकुमेन्ट नै थियो, किनभने हामीले लकडाउनको कारणले गर्दा बाबुको जुन जन्म दर्तादेखि लिएर हाम्रो नाता प्रमाणितको र प्रशासनको सिफारिसहरू समेत हामीले लिन पाइरहेको थिएनौँ। अहिले चाहिँ अब म जानु नपाए पनि मेरो दाईहरूले चाहिँ उताबाट जसरी उहाँहरूले काम गरेर मलाई डकुमेन्टहरू प्रोभाइड गरिदिनु भयो, त्यसलाई म अब त्यो चाहिँ डकुमेन्टहरू म यहाँ पेस गरेर मेडिकल एसोसिएसनमा पेस गरेर उहाँबाट सिफारिस लिएर चाहिँ म उता जान सक्छु भनेर चाहिँ मलाई एउटा परमिसन हुन्छ।
कति दिन लाग्छ त्यति गर्नलाई? कति दिन लाग्छ र कहिलेसम्म लान सकिन्छ सिवानलाई दिल्लीको म्याक्स अस्पताल?
हजुर, अब मैले अब यहाँ बजेटको हिसाबमा र प्लस मैले अब उसको प्राइमेरी चेकअपहरू गराएर सबै अलिअलि गराउँदाखेरि म सकेसम्म उहाँ बाबुलाई अब यो एक हप्ताभित्रमा म जसरी पनि इन्डिया पुग्छु। हजुर, अब त्यसपछि ढिलो भयो भने केही कतिचित अब तपाईँको फ्लाइटहरू छैन, बाहिर जानुपर्ने अवस्था आयो भने चाहिँ हाम्रो 10 दिनसम्म लाग्न सक्छ।
एक हप्तादेखि 10 दिनभित्र अस्पताल पुर्याइन्छ। त्यसपछि हुन्छ विकासजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। र हजुर हजुर सन्दीपजी, ल हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर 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 सर।
तपाईँहरू जसरी सक्रियतापूर्वक लागिरहनु भएको छ र शिवान श्रेष्ठ बचाउ अभियानमा यहाँहरूले गर्नुभएको योगदानप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद छ सुशीलजी।
यस्तो शुभ कामको लागि, यो सेवाको लागि जुन मौका दिनुभयो त्यसको लागि म हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धेरै धन्यवाद छ। अहिले हामी सन्दीप पराजुलीसँग कुराकानी गर्दै थियौँ। बागबजारमा रहनुभएको विकास चन्द्र श्रेष्ठ, जहाँ अहिले उहाँलाई शिवान श्रेष्ठ त्यहाँ बस्दै आउनुभएको छ। 5 महिनाको शिशु शिवान श्रेष्ठ लकडाउनको कारणले गर्दा समयमा उपचार र चेक जाँचको व्यवस्था हुन नसक्दा उहाँको मृगौला पुरै बिग्रिसकेपछि मात्रै अस्पताल पुर्याउन सकिएको छ र यतिखेर उहाँलाई बचाउने भनेको अहिले दिल्लीको म्याक्स अस्पताल लाने प्रयास भइरहेको छ र हामी शिवान श्रेष्ठ बचाउ अभियानमा छौँ र उहाँलाई अहिले रु 9,30,000 खातामा जम्मा भइसकेको छ। करिब 40 लाख जति रुपियाँ लाग्ने डाक्टरहरूले आङ्कलन गर्नुभएको छ र थुप्रै थुप्रै सहयोगी हातहरू पनि जोडिरहनु भएको छ। हामीसँग उहाँहरूले प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ, सहयोगको सदाशयता व्यक्त गरिरहनु भएको छ र हामी सबै सहयोगी मनहरूलाई शिवान श्रेष्ठ बचाउ अभियानमा गर्नुभएको योगदानका निमित्त हामी आभार व्यक्त गर्न चाहन्छौँ।